बल्ल बल्ल पाएको छोरा टाउको मात्र ठुलो भने जस्तो। मभन्दा ज्यादै मेकअप हुन्छ यहाँ, हेर्नुहोस् है। यति धेरै चाहिँ कसले लाउनु बुढा अफरमा म हाँसेर मर्छु। मान्छे चाहिँ यस्तो अवस्थामा चाहिँ मेकअप गरेको हेर्नु अनि अफरमा बस्छ। मेरो बुढाले सल्युट हान्नु मात्रै जान्दछ, यति आइसक्रिम लिनुलाई कहाँ कहाँ चाहिँ कुद्नु पर्यो। बुढो हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई फेरि पनि मेरो अर्को भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हस्पिटल जानु लागेको। सो आजको भिडियो के कस्तो रहनेछ प्लिज स्किप नगरी हेरिदिनु होला। एउटा उखान छ नि, बल्ल बल्ल पाएको छोरा टाउको मात्र ठुलो भने जस्तो। अनि 8-9 महिना पछाडि आउनुभएको, अनि बुढो चाहिँ बिरामी हुनुहुन्छ नि त, त्यही युरिक एसिड हो कि भन्ने चाहिँ शङ्का छ है, खुट्टाहरू यत्रो यत्रो सुनिराख्नु भएको छ। अनि मैले चाहिँ जोक मारेको है हुन चाहिँ, तर अब दुःख भनेको चाहिँ कति गर्नुहुन्छ भने चाहिँ त्यो चाहिँ मनैमा थाहा छ होइन। चिसो ठाउँमा, हिउँ ठाउँमा, अनि पुरा बिरामी भएर आउनुभएको रहेछ। अनि हस्पिटल जानु लागेको। हामी क्याम्प चाहिँ जान्नौँ, हामी प्राइभेटमै देखाउँछौँ, किनभने ढिलो हुन्छ नि त, प्राइभेटमा देखाउने भनेर जानु लागेको। म चाहिँ रेडी भइसकेँ, बुढो चाहिँ रेडी हुनु हुँदैछ, हेरौँ है। मभन्दा ज्यादै मेकअप हुन्छ यहाँ, हेर्नुहोस् है। यति धेरै चाहिँ कसले लाउनु, यहाँ हेर्नु लु, मभन्दा धेरै मेकअप। म रेडी भइसकेँ, म अघि रेडी भएर पर्खिँदा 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 अहिले हेर्नु यहाँ के भन्दै हुन्छ, बुढाले मेकअप गरेको नि देखाऊ अनि अफरमा नि राखौ, कोही छ भने सम्पर्कमा आउनु अरे। छिटो गर्नु ल, हेर्नु त फेरि। ल अब तपाईँहरू कमेन्ट गर्नुहोस् होइन, छोरी मतलब म जस्तो बिहे गरेको नारीहरू चाहिँ कमेन्ट गर्नुहोस् त, तपाईँहरूको बुढाले कति धेरै मेकअप गर्नुहुन्छ। म त जहिले पर्खिनुपर्छ, मैले जहिले यताउता जाँदाखेरि मैले जहिले पर्खिनुपर्छ, जहिले पर्खिनुपर्छ। लु हेर्नु यहाँ यति धेरै हुन्छ कि उहाँको, बाफ्रे।
ब्रस कहाँ छ? ब्रस
छिटो गर्नु,
ब्रस हौ।
के गर्ने ब्रस चाहिँ
अरे यहाँ अलिक अर्को लेयर पनि लाउनु पर्यो नि त, के पो भन्छ
गालामा रातो रातो नि लाउने,
ओहो, के पो भुलिगएँ। मेरो ब्रस कहाँ हरायो हरायो,
बाफ्रे।
कस्तो पो गर्नुपर्छ हौ मेकअप लाउँदा त।
दल्ने होइन के, झ्याप झ्याप गर्नु न हातले।
यस्तो कि कस्तो भयो।
लु मरे म, उठ्नु त बुढा अफरमा म हाँसेर मर्छु। मान्छे चाहिँ यस्तो अवस्थामा चाहिँ मेकअप गरेको हेर्नु अनि अफरमा बस्छ, बस्नुहुन्छ अरे। लु म हाँसेर मर्छु होला। के बसेपछि उठ्नै नसक्ने मान्छे भइसकेको छ। छिटो गर्नु, कतिचोटि बिगारेर बनाएको। ल हामी चाहिँ अब रेडी भएर गयौँ, यता आउँदैन खराब।
ठाउँबाट छोड्दै
हामी चाहिँ रेडी भएर हिँडेको साथीहरू, अगाडि अगाडि फाल्ट्याङ फाल्ट्याङ गर्दै हिँड्दै हुनुहुन्छ है।
साइकल त भयो
साइकल डोराउनु, यो साइकल पनि बनाएर छोराको ल्याइदिनु पऱ्यो भनेको।
यो सबै धुलो छ त, नधुलो
अब धुलो भने चाहिँ के गर्नु त, यस्तै लग्नु। साइकलको टायर गएको छ, टायर पनि बनाएर ल्याइदिनु पऱ्यो बजारबाट। बुढो फेल्टै भइसकेको छ हौ साथी हो, उपचार गराउनु पऱ्यो।
कम्प्युटर
हिँडेको अब यता हेर्नु त,
छोडा।
नागराई छोडा अरे। यहाँ चाहिँ साइकल बनाउन दिइराखेको, भरे बनिएछ भने लाने, नभए यहीँ छोइराख्ने। यहाँ चाहिँ एमटिभी अनिस वर्कसप भनेर देखिराख्नु भएको छ। यो चाहिँ एमटिभी अनिस भाइको चाहिँ पसल हो। के भयो अरे भन्नु त। हामी चाहिँ डक्टरलाई देखाएर अब ब्लडको लागि जाँदैछौँ। यहाँ चाहिँ पैसा सुनेर तर्सिहाल्नु भएको के, फेरि प्राइभेट भनेको प्राइभेट हो नि त, सरकारीमा पो सस्तो हुन्छ त। के भयो अरे?
यहाँ चाहिँ एक्सरे गर्ने रुममा पर्खिरहेको छौँ। ब्लड चाहिँ माथि दिनुपर्ने अरे। सक्नुभयो? कति टाइम लाग्छ रे रिपोर्ट आउन? ब्लडको दिएर आऊँ होला। ल अब एक्सरे भयो, ब्लडको दिन जाऊँ। एक्सरेको रिपोर्ट आइसक्यो, अब चाहिँ ब्लड दिन हामी गएको हो 12 नम्बर कोठा रुममा। दुख्नु छोड्यो? 3 बजी मात्रै रिपोर्ट आउने अरे। छाता पनि ल्याइएन। अब रिपोर्ट चाहिँ 3 बजी मात्रै आउँछ अरे नि त। अनि हामी चाहिँ भाटभटेनीतिर छिर्नु पऱ्यो भनेर लागेको, घामले घामले सुवा भयो। अब एकछिन भाटभटेनी छिर्छौँ। भर्खर अहिले 1 बज्न लागेको छ, त्यतिन्जेल के गर्दै बस्नु त, भाटभटेनीतिर छिर्छौँ हामी एकछिन। कति भयो? यहीँनिर नजिकै छ। ए के लिने, के लिनु भने ऊ लिनुपर्छ मिक्सचर। मिक्सचर लिएर जाउँ ल। मिक्सचर सिक्सर के के लिएर जाने हो, आइ त हाल्यो। अब त्यहाँ हामी माथिल्लो तला सेकेन्ड तलामा। लुगा? ओके ओके, तपाईँले लुगा लिनु नि त। बुढोले लुगा लिन्छ अरे, अब हेरौँ कस्तो कस्तो लुगा लिनुहुन्छ। मलाई चाहिँ एउटा मिक्सचर लानु मन छ है। बिरामी मान्छे ताजा भएर हिँड्नु थालेको अघि होइन। तपाईँको खुट्टा त साँच्चै ठिक भयो त, अलिक पुरै ठिक भइसक्यो अरे। यहाँ चाहिँ लुगाको सोरुम। यहाँ चाहिँ गीत राम्रो राम्रो बजिरहेको थियो, अनि मैले म्युट गर्नु पर्यो है। लुगा हेर्दै हुनुहुन्छ हेर्दै हुनुहुन्छ, अनि लुगा सुगा यसो हेर्नुभयो। लास्टमा चाहिँ के गर्नुभयो, लुगै मन पर्नु भएन। हेर्नु जाँदै हुनुहुन्छ है, लास्टमा चाहिँ लुगै मन पर्नु भएन। मैले पुरै म्युट गरेको छु। यहाँको गीतहरू पुरा बजिरहेछ नि त, लुगाहरू छान्दै हुनुहुन्छ तर मनै पर्नु भएन क्या। अब माथिल्लो तलामा गएको थियौँ, लुगा मन पर्नु भएन। त्यस पछाडि दोस्रो तलामा झऱ्यौँ। त्यस पछाडि चाहिँ मिक्सचर लाने भनेको है, मिक्सचर हेर्दैछौँ। अनि मलाई चाहिँ ठ्याक्कै मन परिहाल्यो। बुढोले नि हेर्दै हुनुहुन्छ कुन सही कुन लाने कुन नलाने भन्दै हुनुहुन्छ। मैले मन परेकै मैले एउटा टिपेँ, जुन मैले देखाइरहेको छु त्यही मन पऱ्यो, त्यही टिपेँ मैले चाहिँ। अनि बहिनीले चाहिँ सही छ छैन, चल्दैछ छैन भनेर चेक गर्दैछ नि त। गीत बजेर ह्याङ भयो क्या, गीत बजेको बजेको तल माथि गीत बजेको बजेकै हो। अनि त्यही भएर सबै म्युट गर्नु पऱ्यो यो भाटभटेनीको। हामी चाहिँ भित्र सोरुमतिर, पहिला लुगाको सोरुममा, त्यस पछाडि चाहिँ हामी तल झरेर मिक्सर लिँदैछौँ।
बोतल नि केटालाई लगिदिनु पर्ने हो, छोरालाई पानी खाने बोतल एउटा 20 रुपियाँ गर्नु पर्छ त हो त। छोरालाई किनिदिने त्यस्तो गाडी छिटो ल, म थाहा भयो किन्ने सामान। मिक्सर बाल्टी साल्टी किन्यो अनि हामी घरतिर लाग्यो। अनमोललाई फोन गर्नुपर्छ, रिसाउँछ। यहाँबाट देखिने चाहिँ यस्तो छ है बाहिरको सिन। ओमा यो चाहिँ सब्जी लिँदै हुनुहुन्छ, यो किबी फ्रुट्स, यहाँ चुकन्दर हो कि के लिनुभयो। यो चाहिँ सब्जीको तल्लो लास्ट फ्लोर, लास्ट ग्राउन्डमा छौँ हामी। यहाँ चाहिँ नानीहरूलाई जुस हेरिदिँदै हुन्छ। फेरि
कति हो एउटालाई?
त्यो प्राइस त्यहीँ होला, हेर्नु न। भयो भयो अब भयो,
पुग्यो?
पुग्छ।
एउटा दिदीलाई, एउटा कान्छीलाई, अनमोललाई एउटा।
नानीहरूलाई ल रिपोर्ट आएको छैन, सामानहरू चाहिँ यति ल्याएँ भाटभटेनीमा। अनि बाहिर बसेर अब आइसक्रिम खाने। बुढो चाहिँ आइसक्रिम लिन बाहिर जानुभएको छ, ए बाहिर अरे भित्र जानुभएको छ, म चाहिँ बाहिर बसिरहेको छु। अब आइसक्रिम खाने। मेरो बुढाले सल्युट हान्नु मात्रै जान्दछ, यति आइसक्रिम लिनुलाई कहाँ कहाँ चाहिँ कुद्नु पर्यो। हेर्नु त कहाँ कहाँ कुद्नु भयो भन्नु त। बिचरा पल्टनमा सल्युट हान्नु मात्रै आउँछ, झऱ्यो पैसा। क्यामेरा फोकस त तपाईँतिरै त हुन्छ। अब सबै चेकअप गरिसक्यो अनि हामी चाहिँ फर्किँदैछौँ है त टेम्पोमा। सामानहरू सबै लिएर घरमा पुगेपछि नै भन्छु म के के रोग देख्यो भनेर। क्यामेरातिर हेर्नु न, क्यामेरातिर फेल्टे बुढा आउँदै हुनुहुन्छ। साथीहरू हामी चाहिँ टेम्पोबाट निस्किसक्यौँ होइन, अनि आमाहरूकोतिर जाने भनेर बाटैबाट हामी यता भित्र छिर्दैछौँ। अनि त्यस्तै हो, आजको रिपोर्ट चाहिँ नर्मलै आएको छ। युरिक एसिड हो कि भनेको होइन रहेछ, खोइ सबै नर्मलै आएको छ भनेको छ। त्यही पनि फ्याल्ट्याङ फ्याल्ट्याङ फ्याल्ट्याङ, राम्रो हिँड्नै सक्नुहुन्न, उठ्न बस्नै सक्नुहुन्न, मुसु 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 हाँस्दै हुनुहुन्छ। अनि आज चाहिँ त्यही उहाँकै लागि गएको नि त हस्पिटल, विजयपुर हस्पिटल। त्यस पछाडि टाइम थियो 2-3 घन्टा, अनि बिचमा हामी भाटभटेनी पनि पस्यौँ, अनि सपिङ पनि गऱ्यौँ, पैसा पनि सत्यानाश गरेर आयौँ। यो चाहिँ सामानहरू चाहिँ मिक्सचर अनि त्यही घरको सामान खतरा खुत्रुक सब्जी। अनि बुढो चाहिँ खोइ आउँदा जहिले टाइम पाउँदैन अरे, केही कोसेली ल्याउनु भएन। भाटभटेनीबाटै कोसेली माइत लाने, ससुराली जाने कोसेली बोकेर आउनु भएको छ। एक आँखा लाउँदै हुनुहुन्छ। आँखाले कसलाई झिम्काउनुहुन्छ हौ? बुढी भइगएको बुढीलाई झिम्काएको हो कि कसलाई भन्नु त? क्यामेरामा हेरी हेरी पो त आँखा झिम्काउनुहुन्छ त यार। आयो ल हुन्छ साथीहरू, आजको भिडियो के कस्तो लाग्यो प्लिज लाइक सेयर कमेन्ट गर्नुहोस्। अनि नयाँ नयाँ साथीहरू जोडिनु भएको छ भने सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई पनि थिच्नुहोला। अर्को भिडियो भेटौँला, बाई बाई। हामी चाहिँ माइत पुग्न लाग्यो, बाई। बाटोमा इन्ड भ्लग। फ्याङ्टे फ्याङ्टे बुढा अगाडि हिँड्दै हुनुहुन्छ।